विक्रम सम्वत 2082 साल पुस 21 गते सोमबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको पुस 21 गतेको तपाईहरूको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज जिम्मेवारीको भावना र कर्तव्य पालना देखेर सबैले तपाईको प्रशंसा गर्नेछन्। आज प्रदेशमा रहेका आफन्तजन वा बिछोडिएका पुराना साथी सङ्गीसँग पुनर्मिलन हुने समय रहेको छ। कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता पाउने दिन रहेको छ। ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय छ। त्यस्तै कुनै बाँकी रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। वृष राशि। आज पुरस्कार प्राप्त गर्ने ग्रहयोग बनेको छ। त्यसैले आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय रहेको छ। पार्टनरको तारिफबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। सिनियर्सलाई खुसी बनाउन सकिनेछ। कारोबारबाट फाइदा हुने अथवा नोकरीमा प्रशंसा पाउने समय रहेको छ। अचानक हातमा धन आइपुग्न सक्छ। मिथुन राशि। आज धार्मिक र सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। धार्मिक र सामाजिक काममा खटिनु पर्दा घरायसी कामको बोझ बढ्ने दिन रहेको छ। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने समय रहेको छ। कर्कट राशि। आज दिगदारी र चिडचिडेपन बढ्ने समय रहेको छ। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्किने र आराम गर्ने अनुकूलता मिल्दैन। तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुनेछ। हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यको निम्ति छुट्याएको राम्रो हुनेछ। सिंह राशि। आज असहाय र दुखीको सहयोग गर्दा मनमा छुट्टै सन्तुष्टिको आभास हुनेछ। घरमा सम्पर्क भएको छैन भने सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वाद लिनुहोला। भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। आनन्द र मनोरञ्जन गतिविधिमा केन्द्रित भइनेछ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। छोराछोरीले मनको कुरा बुझ्नेछन्। कन्या राशि। आज स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी र ढुवानी सम्बन्ध कारोबारीले आयस्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन सक्छ। पारिवारिक वातावरण सुख शान्तिले भरिपूर्ण देखिन्छ। पति पत्नीका बीच उचित तालमेल कायम हुनेछ। यद्यपि एकअर्काको भावनाको कदर गर्नु समुचित हुनेछ। प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारी गरेको राम्रो हुनेछ। तुला राशि। आज तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बढ्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। माया प्रीति र साम्यता बढ्ने तथा मित्रता र प्रेमको बन्धन कसिने बेला रहेको छ। कुनै भोज र पार्टीमा अतिथिका रूपमा सत्कार पाउन सकिनेछ। वृश्चिक राशि। आज कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्नेछ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु लाभदायक ठहरिनेछ। घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखिन्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। आवेगहरूमा नियन्त्रण गर्न नसक्लाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। त्यसैले आफ्नो लागि समय प्रदान गरौँ र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। धनुराशि। आज दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन रहेको छ। धनधान्य र प्रतिष्ठाका दृष्टिले राम्रो दिन छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्किँदै हुनुहुन्छ भने साझेदारलाई आफ्नो विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। मकर राशि। आज मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय रहेको छ। असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्नु हुँदैन। उता घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्छ। नयाँ काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। कुम्भ राशि। आज मानसिक शान्तिको अभ्यास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। यात्राबाट लाभ मिल्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुनेछ। राशिफलको अन्त्यमा मीन राशि। आज महत्वाकांक्षी र आशावादी बन्नु सकारात्मक पक्ष हो, तर खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ।
धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठुला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्, अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्। विवादास्पद कामको जिम्मेवारी वहन गर्दा धनलाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।